बबाल बाइक हेर्नु न, ला खतरा हो। टायर हेर्नु न कत्रो खतरा छैन त। R6 BMW S1000 RR है, नयाँ मोडलको। सो दर्शक नमस्ते सबैजनालाई। आज धेरै दिनपछि भिडियो आएको छ है, बल्ल भिडियो बनाउने चान्स पाएको छ। अनि हाम्रो ब्रदरहरू चाहिँ हाम्रो इन्सान घुम्न आउनु भएको छ। अझ भिडियो चाहिँ किन ढिलो भयो, केलाई ढिलो भयो भन्ने कुरा चाहिँ म हजुरहरूलाई भन्छु न अहिले एकछिनमा होइन। अहिले चाहिँ हामी ओल्मिदोको बाइकर्स क्याफेमा जान लाग्यो, चट्ट लाएर। हामी चारजना छौँ तिनवटा बाइकमा है। अनि यहाँ रह्यो म चाहिँ यो चलाउनेवाला छु है, राजा के राजा, वर्ल्डकै फेमस बाइक है यो चाहिँ, BMW S1000 RR बबाल छ यो बाइक चाहिँ। यता R7 छ, यता मेरो बाइक छ है, यता चाहिँ दुईजना बस्नुहुन्छ, म चाहिँ त्यो चलाउँछु। अनि हाम्रो कुशल ब्रदर चाहिँ आज फर्किँदै हुनुहुन्छ, उता सोक्चो पुग्नुपर्ने छ हाम्रो ब्रदरलाई। अनि क्याफेसम्म चाहिँ मैले यो बाइक चलाउनेवाला छु, फर्किने बेलामा म आफ्नै बाइकमा आउँछु। हाम्रो भाइ यता हुनुहुन्छ। अनि टलक्क टल्काएको छ है बाइक धोएर दुईजनाले। मेरो चाहिँ थोत्रो त थोत्रो भइसक्यो, कडा छ है कडा छ। कोल्ड स्टार्ट हुँदैछ, कोल्ड स्टार्ट त के भन्नु, बिहानै चलाइसकेको, एकछिन त वार्मअप गर्नै पऱ्यो होइन। यता टिएनटी मेरो, यसलाई नै वार्मअप गर्नु पऱ्यो। R7को त चाबी माथि छुट्यो क्या अरे, भाइ लिन जानुभयो के अरे। अब हामी चट्ट निस्किनु पर्ने हुन्छ। इन्स्टा सिन्स्टा सब सेट गरिसकेको छु मैले, सरर जाने। अब यो बाइक चलाउन चाहिँ मजा अर्कै छ है। टायर हेर्नु, टायर यसको कत्रो छ बाबा, हुन त गाडीको भन्दा ठुलो छ क्या, हेत लास्टै ठुलो। यो पनि 190 mm को, यो पनि 190 mm को, तर यसको रिम ठुलो छ होइन। मेरो चाहिँ रिम सानो भएर हेर्नु न, सेम टायर भयो भने सानो ठुलो छ क्या। 180 mm को हाम्रो भाइको R7 को होइन, यो पनि बबाल छ क्या। अब हामी चाहिँ निस्केको है, बबाल मजा आउनेवाला छ आज चाहिँ। धेरै दिनपछि भिडियो गर्दैछु है मैले, तर यो बाइक त चलाउनु पनि खतरा मजा आउँछ हो। हल्का हल्का बानी परेको छ क्या यो बाइकमा पनि आजकल चाहिँ। मलाई पावर त कसम यार उडाउँछ यो बाइकले त, डेन्जर छ क्या। अहिले हामी चाहिँ ओल्मिदो बाइकर्स क्याफेतिर घुम्न जान लागेको साथीहरूसँगै। आज चाहिँ अब साथीहरू बिदा मिलाएर आउनुभएको थियो, अब त्यतातिर घुम्न जानु पऱ्यो इन्सानको होइन। अनि मैले आज चाहिँ धेरै दिनपछि भिडियो गर्दैछु होइन, धेरै भन्दा पनि कति भयो, 1.5 महिना जति भयो होला क्या। मेरो चाहिँ लास्ट टाइम हल्का एक्सिडेन्ट भएको थियो क्या होइन मेरो त्यो बाइकमा। अनि मलाई चाहिँ खासै चोट लागेन, तर बाइक चाहिँ ध्वस्त भएको थियो क्या। अनि सामानहरू मैले मगाउँदाखेरि लास्ट टाइम लाग्यो कि कोरियामा चाहिँ अब त्यो बाइकको सामानै खासै नपाउने क्या, अब मगाउन पनि टाइम लाग्ने है, त्यो भएर के। अनि फाइनली सामान चाहिँ सबै आइसकेको छ होइन। अनि बाइक साइक सेट भइसक्यो, अब चाहिँ भिडियोहरू पनि कन्टिन्यू आउनेछ है। हो सिटी राइडमा यतिको जाम त खानै पर्ने हुन्छ है। अब त गर्मी पनि लागिसक्यो, विन्टर पनि सक्यो, अब त यस्तो गर्मी हुन्छ कि कोरिया नकुरा गरौँ है। यो चेरी ब्लोसमको सिजन पनि थियो, सकिसक्यो धन्नै। अब ओल्मिदोतिर चाहिँ अलिअलि बाँकी छ होइन, यतातिर चाहिँ धन्नै सबै सकिसक्यो। यो रुखहरूमा पनि पात अब हल्का फुल्का पलाइसकेको छ। अब कोरिया चाहिँ ग्रिनरी हुन्छ है। अब जे होस् रमाइलो चाहिँ हुन्छ कोरियामा होइन, हेर्न लायकको हुन्छ, तर गर्मी चाहिँ अति हुन्छ क्या। आँखा पो हल्का पोलिरहेको छ क्या आज चाहिँ, किनभने अघि राति चाहिँ हाम्रो दुईजना ब्रदरहरू कतिखेर भने रातिको 2-3 बजे आइपुगेको के, लिन गएको थियो हामी होइन बिच बाटोसम्म। कुशल ब्रदर चाहिँ अस्ति आउनुभएको थियो के, अनि हामी दुईजना लिन गएको थियौँ। रातिको 2 बजीतिर भेट भएको थियो, आउँदाखेरि त 3 बज्यो। अनि त्यसपछि 3:30 बजेतिर सुत्यो होला क्या। 6 बजेतिर फेरि हाम्रो मस्ती ब्रदरले यता बाइक लिन थाल्नु भएको छ क्या। पहिला रेप्सोल 300 चढ्नु हुन्थ्यो नि त होइन, अब चाहिँ हाम्रो ब्रदरले पनि अपडेट गर्ने भएको छ होइन। R6 हेरेर कुरा सबै डिल भइसक्यो। अब भोलि चाहिँ कागजातको कामहरू हुन्छ होइन, भोलि हाम्रो मस्ती ब्रदरले सबै मिलाउनु हुन्छ। त्यसपछि हाम्रो ग्रुपमा पनि फेरि अर्को R6 थपिसकेको छ होइन। उता हाम्रो सन्दीप पनि S1000 R होइन। आम्मामा, अहिले त हाम्रो ग्रुपमा खतरा खतरा बाइक भइसक्यो कि। यो BMW भइहाल्यो होइन, S1000 RR।
अनि अर्को पनि छ S1000 RR होइन। अनि मेरो 600 भइहाल्यो TNT, R7 भाइको भइहाल्यो, हाम्रो मस्ती ब्रदरको R6। अब त हाम्रो राइडमा त खतरा खतरा बाइकहरू आउने भइसकेको छ। हाम्रो नेक्स्ट राइडको ग्रुप राइडमा चाहिँ बवाल मजा हुनेवाला छ है। अब खतरा खतरा बाइकहरू हुनेछ। हाम्रो ग्रुपमा 6-7वटा 4 सिलिन्डर बाइक बा नेपालीले तहल्का मचाउनु हो कोरियामा क्या। अब चाहिँ हिँड्न पनि मजा आउँछ क्या विदेशीहरू होइन, अर्काको ठाउँमा 5-6वटा 4 सिलिन्डर बाइकहरू चुइँ चुइँ जाँदा त सबै टुवा परेर हेरिरहेको हुन्छ क्या। सुन्नुभयो 600को साउन्ड त दह्रो पड्क्यो नि त। ए के हो यार, साइड लाइट नदिकन यस्तो आइदिन्छ त, थेट झन्डै ठोकाएन यार, थेट। यस्तो साइड लाइट त दिनुपर्छ नि, कस्तो ल्याङ गर्छ भने यस्तै टाइपले हो क्या अस्ति नै पनि। ल अब रोक्दै यार, कस्तो रहेछ भने एकदम सोसिम भएर हिँड्नुपर्ने हुन्छ यस्तोमा चाहिँ होइन। अहिले ल्याम अब साइड लाइटै नबालिकन हिँड्थ्यो होइन, अहिले अब त्यस्तो बाटोमा आएर रोकेर बस्थ्यो क्या। इमर्जेन्सी नै भएदेखि त इमर्जेन्सी लाइट बालेर बस्ने हो नि त, के गर्छ हो यिनीहरूले। थेट सब साथीहरूले मलाई छोडेर भ्याइदियो यार, अगाडि गयो ल। कति धेरै चाप हो क्या हेर्नु न। आमामामा यताबाट त्यस्तै आइरहेको छ, यता त्यत्तिकै छ होइन, लास्टै धेरै क्या आज सन्डे पनि। अनि म चाहिँ भिडियोको तालमा गफ गर्दै आउँदै थिएँ होइन, अनि उनीहरू अलिकति अगाडि गएको थियो, अनि दुई तिनवटा गाडी आएर ल्याम्म छिर्दियो क्या बिचमा, अनि ओभरटेक गर्न नमिलेर म पछाडि पछाडि। ल हेर्दै खतरा छ त्यो बाइक पनि। म चाहिँ बिस्तारै जानुपर्ने हुन्छ होइन, बाटो त थाहा छँदैछ, स्लो जाने हो। यति धेरै गाडीको चाप छ, राइड पनि रिक्स हुन्छ होइन, त्यही भएर स्लो स्लो जाने हो म चाहिँ। गर्मी भइसकेको छ क्या, सबै चेरी ब्लोसम बबाल हुन्छ यहाँ चाहिँ। यहाँ चाहिँ अहिले चाहिँ अब हरियो पातहरू आइभ्याइसकेको छ होइन, नत्र त पुरै फुलै फुल हो नि त, खतरा हुन्छ। यो ओल्मिदोको बाइकर्स क्याफेमा चाहिँ बाइकहरू पनि यति धेरै आउँछ क्या होइन। हाम्रो साथीहरू यहाँ आएर बसिरहेको छ है। फाइनली हामी चाहिँ ओल्मिदो झर्ना आइपुगिसकेका छौँ होइन। ओल्मिदोको त्यो सानो रेलको लाइन है, यो माथिको चाहिँ त्यो ओल्मिदोको सानो ट्रेनको लाइन है। यो माथि माथि चाहिँ सानो ट्रेन सरर एक चक्कर लाउँछ। जङ्गल पनि छ, यता समुद्र साइड पनि छ होइन, सबै हेर्नलाई माथि टिकट सिकट लिएर जान पाइन्छ होइन, रमाइलो हुन्छ क्या त्यता जानु चाहिँ। म चाहिँ चढेको चाहिँ छैन, तर रमाइलो हुन्छ भन्ने सुनेको छु। एक दिन चाहिँ आएर चढ्नु पर्ला है। पुरा पार्किङ सार्किङ पनि छैन क्या ओल्मिदोमा यार, आज यति धेरै गाडीहरू आएको छ यार। आमामा ल हेर्नु न, अझै पनि फुल चाहिँ छ है, हेर्नु न फुलहरू झरेर भुइँमा यस्तो दामी देखिरहेछ। फुलहरू चाहिँ अझै पनि बवाल रहेछ है। अगाडि जानु पर्यो यार, यो गाडीलाई छोडेर। हेर्नु न फुलहरू यहाँ हेर्नु अगाडि बवाल छ है फुलहरू, यो दामी छैन त फुलहरू, सही छ ल सही छ। आमामा जाम हेर्नु न, हाम्रो साथीहरू यहाँ छ। मैले फाइनली भेटिसकेँ साथीहरूलाई चाहिँ।
जाम देख्दा पनि यार ताजुब लागेर आयो आजको त यार। थेट हाम्रो मस्ती ब्रदरले थम्सअप दिँदैछ मलाई। अब हेर्नु न, चोर बाटो हिँड्नै पर्यो। ल चोर बाटो हिँड्ने बाटो पनि छैन। दामी हेर्नु न, फुल अझै पनि छ क्या। अस्ति एक दिन नाइटमा आएको थिएँ, यस्तो दामी देखिरहेको थियो, अहिले पनि हल्का पात मात्र आएर रहेछ क्या। सब यहाँ ओल्बिदो घुम्न आयो होला क्या आज, त्यो भएर यस्तो जाम त होला नि, नत्र भने यति धेरै जाम त हुँदैन थियो यो। ए अब यो 1000 सिसीको बाइक यति स्लोमा चलाएपछि ब्रेक हान्दै होइन, तातेर यस्तो भएछ होइन, गर्मी पनि त्यस्तै भएछ, घामले नि त्यस्तै पोलेको छ है, यस्तो तातिरहेको छ कि आम्मामामामा नकुरा गरौँ। हेर्नु न, यति स्लो चलाउनु परेको छ क्या, क्लच लिँदै चलाउँदै क्लच लिँदै चलाउँदै गर्नुभयो। बाइक तातेर के 100 पुगिसकेछ यार, टेम्परेचर पनि तातेर क्या। हेत अरूभन्दा पनि यो चेरी ब्लोसम चाहिँ बब्बा लाग्यो है, यस्तो मजाले रोपेको छ क्या। रोड छेउमा यार बवाल देख्ने, बेसवाला साउन्ड आइरहेको छ टिएनटीको सनननन। ल हेर्नु न अगाडि क्या मजाले फुल झरेर आएछ क्या। हेत जाम देखेर तर्स्यो हो म। आमामामामा। ल आज हामीले त्यहाँ ओल्बिदोमा पार्किङ पनि पाउँछ पाउँदैन यार, यस्तो तालले त यो गाडीहरूले त पाएको छैन होला, त्यो भएर त त्यो पर पार्किङ जाम भएर यसरी जाम भएर होला। यता बाइकलाई त धन्न पाखाभित्रतिर पनि हालिदिनु मिल्छ, गाडीलाई त त्यो पनि मिल्दैन है, गाह्रो छ क्या पार्किङ नभएपछि त। हाम्रो भाइले उता मान्छे हिँड्नेपट्टि कुदाइदिएला है अहिले। हाम्रो भाइ त फेरि सौलतिर चलाउने हो नि त, सौलतिर त फेरि त्यति गरेर चलाएन भने त कहिले पुग्ने हो होइन, त्यो भएर चोर बाटो सानो सानो चोर बाटो छ भने त छिरेर कुदिहाल्ने हो क्या। बाइक तातेर यार यस्तो हेर्नु न, रुफटप खोलेर नानीहरू ट्याक्क गाडीमा। यता चाहिँ अलिक फ्री रहेछ यार, उता त बाबा कसम यार आउनु नपरे नि हुन्थ्यो टाइपको जाम थियो क्या। थट कुन गाडी हो यो फिलिरी कुदिरहेको छ त अगाडि अगाडि, कस्तो स्पिड ब्रेकर राख्या हो यत्रो यत्रो यार, मेरो इन्स्टा नै हल्लिनेसम्म यार गाह्रो छ। अब त उतातिर त दामी फुल फुलेर रहेछ, गाह्रो छ अब त कोरियामा राइड गर्नु पनि, गर्मीले यस्तो भइसकेको छ अहिले नै। भोलि पर्सि अब 7को 6को 7को महिनामा के हालत हुने हो। इन्ट्री त खतरा छ त, दामी फुलै फुलको। ल यतातिर त यस्तो हेर्नु न यहाँ, ओए यस्तो मिठो फुलेको यार। यता यतातिर त अझ हरियो पात पनि राम्रोसँग आएर हुन्छ होइन, यस्तो बाक्लो फुलिरहेको छ क्या। आज ओ मजा आइरहेको छ है। ल हेर्नु, होल्मिटोको गेम पनि खेल्दैछ यतातिर। हाम्रो गाइजहरू कहाँ पुग्यो? म फुल हेर्ने चक्करमा पछाडि छुटेँ त। हाम्रो गाइजहरू त अगाडि कुदिसकेको रहेछ त। आज हेर्नु है गेमहरू खतरा। ल हेर्नु है अब चेरी ब्लोसम हेर्नु, चेरी ब्लोसम कोरियाको क्या हेरिरहेको छ हौ त्यो भाइहरूले। अब भर्खर भर्खरको भाइहरूलाई त जोस हुन्छ नि त होइन, धेरै ठुलो भएपछि म पनि किन्छु भन्ने जोस होला नि त होइन। यहाँ खतरा खतरा बाइकहरू आएर रहेछ क्या क्याफेमा। ल हेर्नु न, परको त हार्ले चाहिँ बवाल मन पऱ्यो यार मलाई यार, कसम चाहिँ। ल जेसहरू पनि रहेछ यार त्यहाँ। बाइकहरू हेर्नु न यहाँ, कसम चाहिँ खतरा खतरा बाइकहरू आएर छ क्या। आज चाहिँ बाइक हेर्न मजा आउने भयो। स्ट्यान्ड लगाउनु पनि गाह्रो छ हौ यो बाइकको त फेरि। यहाँ हेर्नु न बाइकहरू यार, बिएमडब्लुको जिएस यो यस्तो बवाल बाइक हो नि यो। आमामा, लास्टै मनपर्छ क्या यो बाइक चाहिँ मलाई। यो चाहिँ कति मोडलको हो? G1000 रहेछ कावासाकीको है। बाइक चाहिँ यो छोडो हुने क्या, मेरो बाइकभन्दा छोडो छ हौ यो त। यता रहेको छ BMW S1000 RR। सही छ ल। हेर्नु न यहाँ बाइक, यहाँ त केटीहरू पो चढेर आउँछ त यस्तो बाइक फेरि। यो हो नि त बाइक भनेको, हार्ले डेभिडसन यस्तो हुनुपर्छ क्या बाइक भनेको त। बाफ्रे, नचढ्नु चढेपछि यस्तो हो नि त चढ्ने। आच यो बाइक त कलर पनि त्यस्तै होइन, अगाडिको चक्का हेर्नु न कति ठुलो कति हल्को छ। बवाल लाग्यो कसम यो बाइक त। अब क्याफेतिर छिर्ने हो, रमाइलो गर्ने हो, साथीहरू गफ गर्दैछ नि। क्याफे हेर्नु है, क्याफे बवाल छ नि। ए कफी रेडी। म कफी नखा धेरै भयो थियो, ठिस बनाउँछ होला कफीले मलाई। मेरो लागि कफी, त्यहाँ रह्यो हाम्रो बाइकहरू।
A few moments later.
अर्को BMW आइपुग्यो है, खतरा खतरा छ है। हायाबुसा हेर्नु है, बेस हेर्नु न यो बाइकको, निन्जा रहेछ, हायाबुसा रहेछ है। हायाबुसाको है साउन्ड सुन्नु, यस्तो पड्किन्छ यार। G1000 हेर्नु है, कावासाकीको G1000 खतरा छ। आँखा पनि ड्रागनको जस्तो हालेर छ होइन, यो बाइकै ड्रागन लुक्सको छ होइन। BMW S1000 RR यो पनि खतरा। हार्ले हेर्नु न, हार्ले कस्तो छ यहाँ। अर्को बाइकको इन्ट्री भयो है, खतरा छ ल यो बाइक पनि। हेर्नु न यो कस्तो छ यो बाइक, खतरा छ नि त। R6 हेर्नु है, खतरा छैन त R6। BMW S1000 RR है, नयाँ मोडलको, खतरा छ हौ यो बाइक पनि। हाम्रो कुशल ब्रदरको चाहिँ कति 13 हो कि 14को, यो चाहिँ 2021 तिरको होला। बबाल छ है। R6को साउन्ड सुन्नु है, R6 पनि निस्किन आँट्यो। यो चाहिँ कति स्टकमा रहेछ, एडजस्ट गरेर हिँड्छ। म त R6 पनि बब्बाल कराउने नि बाइक त। ओल्मिदोको बाइकर्स क्याफेमा खतरा खतरा बाइकहरू छ।
अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। अब हामी चाहिँ टिएनटीमा हाम्रो मस्ती ब्रदर र म चाहिँ मेरोतिर जान्छौँ, किनकि मस्ती ब्रदरको बाइक भोलि लिन जानुपर्ने छ। त्यसपछि लाएर हाम्रो कुशल ब्रदर र हाम्रो भाइ चाहिँ अब सोल हुँदै हाम्रो कुशल ब्रदर सोक्चो जानुहुन्छ, अनि हाम्रो मियङ भाइ सोल जानुहुन्छ। अनि हामी छुट्नेछौँ अब यतैबाट, बाटो फरक फरक छ। ल अब यहाँबाट फर्किन लागेको। यस्तो चिल ठाउँ छ क्या, दामी छ क्या ठाउँ पनि। अब फर्किन लागेको। See you next video guys.